तस्बिरमा देखिएका उनी हुन् पूर्वोत्तर भारत असमका चर्चित गायक जुबिन गर्ग, जो अहिले जीवित छैनन् तर देशमा भयानक सङ्कट र निराशा छाएको बेला आफ्नो कलाको माध्यमबाट समाजलाई सकारात्मक दिशामा मोडेका कारण असमका जनता उनलाई भगवान झैँ मान्छन्। उनी तिनै कलाकार थिए जसले हिंसाको आगोमा जलिरहेको समाज शान्त बनाए, कलाको माध्यमबाट प्रेरणाका कथा सुनाएर जनताको मन मनमा बसे। त्यसैले त जब उनको अप्रत्याशित निधनको खबर आयो, पुरै राज्य शोकमा डुब्यो। 3 दिनसम्म सबै कार्यालयहरू बन्द गरिए, शोक सभामा सर्वसाधारणको भिड उर्लियो र आँसुको भेलले उनको विदाई गरेको थियो। यो प्रसङ्गले कलाकारलाई किन राष्ट्रको गहना र समाजको ऐना भनिन्छ भन्ने पुष्टि गर्छ। कलाकारहरू के गर्छन्, कहाँ जान्छन्, सामाजिक सञ्जालमा के लेख्छन्, त्यो निकै चासोमा हुन्छ। त्यसैले कलाकारले समाज परिवर्तनको वाहक भएर राम्रा कुरा सिकाउनुपर्छ। तर नेपालको विडम्बना भनौँ, जेनजी आन्दोलनका बेला देशमा भएका विध्वंसमा कतिपय कलाकार राज्यको सम्पत्ति जलाउने र विध्वंस मचाउने अभियानमा सरिक भएको भिडियो सार्वजनिक भएको छ। भदौ 23 गते राज्यको दमनपछि भोलिपल्ट आक्रोश बोकेर उर्लिएका जेनजीलाई विध्वंस गर्न उक्साएको अनि मुलुकको ऐतिहासिक धरोहर जलाउन सक्रिय रहेको भन्दै अहिले चर्चित कलाकारहरू भटाभट आलोचित बनिरहेका छन्। चर्चित चलचित्र निर्माता तथा अभिनेता निश्चल बस्नेत र उनकी श्रीमती स्वस्तिमा खड्का विवादको केन्द्रमा छन्। भदौ 24 गते निश्चलले जल्दै गरेको संसद भवन अघिल्तिर उभिएर नयाँ युगको सुरुवात भनेको भन्दै संसद भवन जलाउन उनको भूमिका थियो भनेर उनको आलोचना भएको छ, जसलाई उनले अस्वीकार गरेका छन्। अनि अभिनेत्री स्वस्तिमा चाहिँ जेनजी लिडर सुदन गुरुङको संस्था हामी नेपालमा आबद्ध थिइन् भनेर उनलाई पनि विध्वंसको कारकको रूपमा जोडिएको छ। यस्तै विवादमा पर्ने अर्का चर्चित निर्माता तथा कलाकार हुन् दीपक राज गिरी। उनलाई फेसबुकबाट आन्दोलनमा होमिन आह्वान गरेको अनि काङ्ग्रेस नेता विमलेन्द्र निधिको घर जलाउन गएको भनेर विवादमा तानिएको छ, तर उनले त्यो असत्य भएको दावी गरेका छन्। सार्वजनिक सम्पत्ति जल्दा रमाउनेको सूचीमा पूर्व फुटबल खेलाडी, कमेन्टेटर तथा कार्यक्रम उत्पादक अमन प्रताप अधिकारी पनि छन्। उनले संसद भवन अगाडि उभिएर अपाच्य शब्द प्रयोग गरेको भिडियो बनाएका थिए। कलाकार तथा पाइलट विजय लामा पनि जेनजी प्रदर्शनमा पुगेका थिए। उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आर्जु राणा अध्यक्ष रहेको युलेन्स स्कुल जल्दै गर्दा पुगेका थिए र जलिरहेको युलेन्स स्कुल अगाडि उभिएर उनले फ्यानहरूसँग तस्बिर खिचाउँदा उनी विवादित बने। यस्तै लोकदोहोरी गायक तथा इन्द्रेणीका सेलिब्रेटी छत्र शाह पनि काँधमा राष्ट्रिय झण्डा ओढेर सरकारी सम्पत्ति तोडफोड र आगजनी गर्नेसँग हिँडेको भनेर आलोचित छन्। मोडल तथा कलाकार सुरुचि बुढाथोकी एयरपोर्ट घेराउ गर्न प्रदर्शनकारी उचालेको भनेर विवादमा तानिएकी छन्। यस्तै गायक तथा सङ्गीतकार चेतन सापकोटा पनि विवादमा परेका छन्। यी कलाकारहरू सडकमै पुगेर प्रदर्शनकारी बीच देखा परेका थिए, तर सडक नपुगे पनि कतिपय कलाकार जेनजीको पक्षमै थिए। कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, अनमोल केसी, प्रकाश सपुत, केकी अधिकारीदेखि इष्टु कार्कीसम्मले जेनजीहरूलाई समर्थन गरेका थिए। उनीहरूले सामाजिक सञ्जालबाट संयम रहन आह्वान पनि गरेका थिए। देश र जनताबारे सितिमिति नबोल्ने महानायक राजेश हमालले समेत जेनजी आन्दोलनका बेला टिप्पणी गरेका थिए। अभिनेत्री करिश्मा मानन्धरले आफू जनताकै कलाकार बनिरहन एमाले छाडेको घोषणा गरेकी थिइन्। गायिका रचना रिमाल पनि जेनजी आन्दोलनले बिगुल फुकेको भन्दै आन्दोलनमा समर्थन जनाएकी थिइन्। उनीहरू सामाजिक सञ्जाल मार्फत आन्दोलनको पक्षमा देखिएका थिए। हास्य कलाकार मनोज गजुरेल, किरण केसी, कुमार कटेल पनि आन्दोलनको समर्थनमा थिए। तथापि उनीहरूले कुनै भड्काउ अभिव्यक्ति दिएका थिएनन्। तर केही कलाकार, युट्युबर, टिकटकर र कन्टेन्ट क्रिएटरले चाहिँ भदौ 24 गते जेनजी विध्वंस गर्न र सार्वजनिक सम्पत्ति तोडफोड एवं आगजनी गर्न उक्साएको आरोप छ। हुन पनि उनीहरूले चाहेको भए असमका गायक जुबिन गर्गले जसरी आन्दोलनमा संयमित बन्न आग्रह गर्न सक्थे, तर उनीहरूले आगोमा घिउ थप्ने काम गरे। हुन त नाम मुछिएकै भरमा सबै कलाकार विध्वंस, तोडफोड र आगजनीमा सरिक थिए भन्ने पुष्टि हुँदैन, तर देश जल्दा रमाएको भिडियोहरू बाहिरिँदा नेपाली कलाकारहरू प्रश्नको घेरामा परेका छन्। किनभने सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका संरचना केवल राज्यको एउटा भवन मात्र थिएन, त्यो करोडौं नेपालीको मेहनत र दुःखले आर्जेको राष्ट्रको सम्पत्ति थियो। यस्तोमा ती खरानी हुँदा उत्सव मनाउनेहरू कसरी राष्ट्रका गहना हुन सक्छन् भन्ने प्रश्न जनताले उठाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।